उपभोक्ता अदालत सञ्चालनमा आएपछि ठगी नियन्त्रण हुने विश्वास लिइएको छ, तर कार्यान्वयनको पाटो कति सफल हुन्छ भन्ने आशंका पनि कायमै छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
विगतमा हामीले गुणस्तरहीन सामग्रीहरू पनि प्रयोग गरिरहेका थियौँ अथवा त्यसका विषयमा कसैमाथि क्षति हुन गयो अथवा त्यसको क्षतिपूर्ति प्राप्त गर्न सक्ने अवस्था थिएन भने यो सकारात्मक ढङ्गले अगाडि बढ्छ र नागरिकहरूले अथवा उपभोक्ताहरूले यसबाट न्याय पाउँछन्। यो प्रभावकारी ढङ्गले जानुपर्छ, जान्छ भन्ने कुरामा भर्खरै स्थापना भएको छ, हामीले आशा गर्नुपर्छ।
एउटा पब्लिकलाई भइरहेको दैनिक जीवनमा आवश्यक उपभोग्य सामग्रीहरूको चाहिँ गुणस्तरीयताका लागि कानुनी रूपमा लडाइँ लड्न सकिने एउटा बाटो चाहिँ खुलेको छ र यसका लागि सरकारले गरेको यो काम चाहिँ सराहनीय काम हो, तर यसको कार्यान्वयनको पक्ष हो सबभन्दा मुख्य कुरा।
अब यस्तोमा तपाईँको दिएन भने ट्याक्क कतै कल गर्न पाउनु पऱ्यो नि हजुर, तत्काल उसलाई एक्सन हुनु पऱ्यो। यो नियम त छ, भएर पनि पाइरहेको छैन हजुर। उपभोक्ताहरूको हक हित संरक्षणको लागि एक्सन पनि त्यत्तिकै हुनु पऱ्यो।
नेपालमा कस्तो छ भन्दाखेरि हरेक कुराहरू ल्याउने तर त्यसको राम्रोसँग कार्यान्वयन नहुने सिस्टम पनि छ हैन। त्यो भएको हिसाबले यो ल्यायो एकदमै राम्रो छ, तर कस्तो भन्दाखेरि यसलाई चाहिँ अक्षरशः पालना हुनु पर्यो। आम जनताले पनि ल है सरकारले ल्यायो, अब चाहिँ हामीले चाहिँ अदालतमा जाँदाखेरि हामी आर्थिक अभाव अथवा अन्य कुनै प्रलोभनबाट चाहिँ हामी न्यायको लागि चाहिँ न्यायको नपाउने स्थिति चाहिँ आउँदैन भन्ने खालको चाहिँ एउटा अनुभूति हुनु पर्यो।
हाम्रो देशमा कतिपय कुराहरू आउँछन्, एउटा सरकार आउँदा एउटा नीति लिएर आउँछ र सरकार बदलिँदा त्यो नीति कसैले फलो गरिदिन्छ कसैले गरिदिँदैन। मेरो विचारमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यस्तो प्रावधान ल्याएको छौँ है भनेर चाहिँ जनमानसमा त्यो कुरा पुग्नु पऱ्यो के। तपाईँले भोलि कुनै ठाउँमा गएर तपाईँले केही उपभोग गरेको सामानमा मिसावट छ, तपाईँलाई लिनुपर्ने मूल्यभन्दा बढी लियो भने तपाईँले गुनासो राख्ने ठाउँ छ है भनेर थाहा हुनु पऱ्यो। कार्यान्वयन पक्षमा यति भइसक्यो भने चाहिँ एउटा राम्रो पार्ट देख्छु मैले। अब आउँछ सरकारले सस्तो लोकप्रियताको लागि यस्ता प्रावधानहरू ल्याउने, तर जनमानस त थाहा नै छैन भने त राम्रो भएन नि त।